हेलो एन्ड नमस्ते, welcome to football का कुरा, जहाँ चाहिँ आज हामी तपाईँहरूको माझ खर्चाको चर्चाको थर्ड एपिसोड लिएर आइसकेका छौँ, which is specially about Manchester City र म्यान्चेस्टर युनाइटेडको बारेमा आज हामी कुरा गर्नेवाला छौँ। From today onwards will try to cover two teams है। एउटा एपिसोडमा अब चाहिँ हामीहरू दुईवटा टिम्सलाई कभर गर्ने ट्राई गरिरहेछौँ र आज सँगसँगै हामी चाहिँ दुईवटा हुन्छ नि डार्बीवाला टिमलाई लिएर आउन भनेर चाहिँ हामीहरू क्लब अफ म्यान्चेस्टर्स, म्यान्चेस्टर सिटीलाई र म्यान्चेस्टर युनाइटेडको हामी ट्रान्सफर मार्केट कस्तो गइरहेछ त्यसको बारेमा चर्चा गर्नेछौँ। अब जे भन्दा पनि म्यान्चेस्टर युनाइटेड चाहिँ जे होस् उनीहरूको आफ्नो जुन लेगेसी थियो, जुन हिस्ट्री थियो, त्यो अनुसार चाहिँ रिसेन्टको हुन्छ नि रिसेन्टली हेर्ने हो भने 3-4 इयर्स, 4-5 वर्ष, 5-7 वर्ष त्यस्तो खासै खतरा गइरहेको छैन। त्योभन्दा बढी पनि भयो, उनीहरूको 13-14 वर्ष नै भयो उस भएको, त्यति खासै खतरा गइरहेको छैन। र अर्कोतिर हेर्ने हो भने म्यान्चेस्टर सिटी है, उनीहरूको 13-14 हुन्छ यस्तै 8-10 वर्ष नै हुन थाल्यो, उनीहरू एकदम बवाल तरिकाले हुन्छ नि ट्रफीहरू जित्न थालेको, ब्याक टु ब्याक ट्रफीहरू जित्न थालेको। उनीहरूले पहिला चाहिँ के गर्यो, ह्याट्रिक हान्यो प्रिमियर लिगको, त्यस पछाडि बिचमा 2019मा लिभरपुलले जित्यो, त्यस पछाडि फेरि चारचोटि उनीहरूले प्रिमियर लिग जित्यो है। त्यस पछाडि उनीहरूले आफ्नो क्लबकै हिस्ट्रीमा फर्स्ट टाइम 2023मा चाहिँ उनीहरू they have won the Champions League है। अब त्यही भए उनीहरू चाहिँ जस बवाले देखिरहेको थियो, जस खत्रै गइरहेको थियो उनीहरूको सिजन्सहरू। र सडनली लास्ट सिजन चाहिँ के भयो भन्दाखेरि जुन उनीहरूको दबदबा देखिरहेको थियो प्रिमियर लिगमा है, अब एफए कपहरू, काराबाओ कपहरू है, त्यस पछाडि जुन उनीहरूको प्रिमियर के अरे च्याम्पियन्स लिगमा पनि उनीहरूले जस हुन्छ नि अब लास्ट लास्टसम्म चाहिँ उनीहरू टफ कम्पिटिसन दिइरहेको हुन्थ्यो अरू टिमहरूलाई पनि, त्यो होला लास्ट सिजन त्यस्तो देखिन पाएन है। अब उनीहरू लास्ट सिजन अब सायद रोड्री इन्जर्ड भएर पनि होला है, अब maybe he miss the whole season है। सायद सुरुको एक दुई म्याचमा खेलिरहेको थियो क्या, त्यस पछाडि होल सिजन नै उनको चाहिँ अब इन्जुरीको कारणले गर्दाखेरि पुरै मिस भइरहेको थियो सिजन। त्यसले गर्दा पनि उनीहरूको मिडफिल्डमा यस्तो बल कन्ट्रोल हुन सकेन। सँगसँगै जुन डिब्रुइनावालाको हाम्रो जुन क्लास थियो त्यो लास्ट सिजन त्यति धेरै देखिन पनि पाएन, उनी पनि इन्जर्ड भन्छ नि, इन्जुरीबाट ब्याक भएको थिए, सायद त्यो भएर पनि हुनसक्छ। र यो सिजन कुरा गर्ने हो भने उनीहरूको डिफेन्स लाइनमा हेर्ने हो भने उनीहरूको किपरमा चाहिँ उनीहरूसँग अझै पनि स्टेफेन ओर्टेगा र हुन्छ नि एडर्सन छँदैछन् उनीहरू। त्यो सँगसँगै उनीहरूले के गरेको छ भन्दाखेरि जुन आफ्नै एकाडेमीको प्लेयर थियो उनीहरूले चाहिँ बर्नलेमा बेचेको थिए है, जुनमा चाहिँ उनीहरूको बाइब्याक क्लज थियो हो। उनीहरूले त्यो बाइब्याक क्लजलाई फलो गर्दै उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि जेम्स ट्राफोर्डलाई आफ्नो क्लबमा हुन्छ नि फेरि रिटर्न ल्याएका छन्। मेबी 13 मिलियन पैसा उनीहरूले तिर्नु परेको थियो। त्यही नै हो उनीहरूको। त्यो आइसके पछाडि उनीहरूको डिफेन्स लाइन हेर्ने हो भने Ruben Dias, John Stones है, नेथन आके है, योस्को ग्वार्डियोल, म्यानुएल आकान्जी, म्याथ्युस नुनेस, खुसनोभ है, निको ओरेली है, रिको लुइस, जस उनीहरूसँग बवाल बवाल खालको क्वालिटी प्लेयरहरू छन्। त्यही पनि उनीहरूको लास्ट सिजन है मिडफिल्ड के अरे सरी लास्ट सिजन उनीहरूको डिफेन्सिभ लाइन त्यति खतरा देखिरहेको थिएन। यो पनि अब के अरे उनीहरूले पनि रिसेन्टली आफ्नो के अरे लेफ्ट ब्याकको लागि चाहिँ उनीहरूले रायन एट नौरी साइन गरेका छन् वुल्सबाट, जुन चाहिँ थियो 31 मिलियन पाउन्डको चाहिँ एउटा डिल थियो उनीहरू बिच। जे होस् त्यो पनि उनीहरूको लागि एउटा हुन्छ नि राम्रो डिल बन्न सक्छ। सँगसँगै उनीहरूले अब आफ्नो मिडफिल्डको मेन म्यान है, प्रिमियर लिगको one of the best midfielder भन्छु म त केभिन डिब्रुइना। अब मेबी अब हाम्रो जेनेरेसनको चाहिँ one of the best player नै हो है। उसको चाहिँ के भयो भन्दाखेरि अब सिटीसँग कन्ट्र्याक्ट सकिएसँगै he have sign for the Napoli। नेपोलीसँग sign गरेसँगै अब उसको जुन पोजिसन थियो त्यसलाई चाहिँ फिलअप गर्नको लागि सिटी have signed Ryan चर्कीलाई साइन गरेका छन् उनीहरूले लियोनबाट, जुन चाहिँ 30 मिलियन पाउन्डवाला डिल रहेको छ। जसमा चाहिँ के हुनसक्छ भन्दाखेरि उनको एउटा एडभान्टेज छ, he can play as a right wing also है। त्यस पछाडि उनी एज अ नम्बर 10 पनि खेल्न सक्छन्, त्यो एउटा एडभान्टेज छ। सँगसँगै they have sign defensive midfielder है रेन्डर्स, जुन चाहिँ उनीहरूले एसी मिलानबाट साइन गरेका थिए। 42 मिलियनवाला पाउन्डको सायद डिल थियो त्यो पनि उनीहरूसँग है। Reijnders one of the best defensive midfielder है। 2030सम्मको लागि उनीहरूले रेन्डर्सको कन्ट्र्याक्ट साइन गरेका छन्, जुन उनीहरूको लागि एकदम राम्रो डिल बन्न सक्छ। सँगसँगै उनीहरूले बिचमा जनवरीमा जुन हाम्रो यो ट्रान्सफर विन्डो हुन्छ त्यो बेला पनि उनीहरूले हुन्छ नि जस आफ्नो क्लबमा धेरै प्लेयरहरू ल्याएका थिए है। एउटा पोर्तोबाट they have sign defensive midfielder Nico Gonzalez, 50 million पाउन्डको डिलमा चाहिँ उनलाई साइन गरेको थियो। त्यस पछाडि त्यही नै बेलामा चाहिँ they have sign Omar Marmoush है, जुन चाहिँ स्ट्राइकर हो तर हुन्छ नि एज अ सिटीमा चाहिँ sometimes he plays as a wingers है, अब कहिलेकाहीँ he plays as a second striker। जुन चाहिँ के छ भन्दाखेरि ओमर मार्मुसलाई चाहिँ उनीहरूले 62 मिलियन पाउन्डमा चाहिँ के गरेका थिए भन्दाखेरि फ्राङ्कफुटबाट साइन गरेका थिए। सँगसँगै उनीहरूले खुसनोभलाई पनि 33 मिलियनको एउटा डिल थियो है, 33 मिलियन पाउन्डको डिल थियो। खुसनोभलाई पनि उनीहरूले साइन गरेका थिए as a centre back defender। त्यति खासै खतरा चाहिँ गइरहेको थिएन खुसनोभको। तर त्योभन्दा अरू चाहिँ हेर्ने हो भने ओमर मार्मुस चाहिँ यता आए पछाडि पनि, उता पनि फ्राङ्कफुटको हुन्छ नि टप स्कोरर नै थिए, तर यता आइसके पछाडि पनि जस उनी एकदम बवाल नै खेलिरहेका थिए। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि स्टिल तिनीहरूको अझै एक दुईवटा पोजिसनमा चाहिँ हुन्छ नि नयाँ प्लेयरहरू हुन्छ नि केही तिनीहरूले सर्ट आउट गर्न सक्छन् अथवा मार्केटमा अझै पनि यताउति कुरा चलिरहेछ। तर उनीहरू जस टिम चाहिँ अब ओभरअल ब्यालेन्स नै देखिन्छ है। यो डिफेन्सिभ के हुन्छ भने डिफेन्स लाइनमा अब उनीहरूलाई केही चेन्ज गर्नु पर्ला सायद। अब एटनेउरी आइसके पछाडि सायद अब ओस्को गभार्डियल पनि लेफ्ट फुटेड सेन्टर ब्याक हुन्छ नि, लेफ्ट सेन्टर ब्याक खेल्नेछन्। अब हेरौँ उनीहरू कसरी खेल्नेछन्। त्यो अब जे होस्, अब उनीहरूलाई चाहिँ बिचमा रोड्री आइसके पछाडि धेरै नै हेल्प हुनेछ। तर उनीहरूको प्लेयरहरू साइन गर्दा पनि जुन हामीले अब रिसेन्टली हेऱ्यौँ, क्लब वर्ल्ड कप हेऱ्यौँ, क्लब वर्ल्ड कपमा त्यति खतरा, त्यति बवाल नै उनीहरूको पनि गएन है। उनीहरू चाहिँ साउदीको टिम अल हिलालसँग हारेको थियो है। अब त्यसले गर्दाखेरि अब जस उनीहरूको एउटा ट्रान्जिसनल फेजमा छ, जुन चाहिँ अब जसले गर्दा अब उनीहरूको गुन्डोगन, डिब्रुइनाले छोडिसके पछाडि रोड्री is still there है। अब रोड्री छँदैछ। अब हेरौँ के गर्छन् उनीहरू। जस टिम चाहिँ ओभरअल उनीहरूको ब्यालेन्स नै देखिन्छ, तर हुन्छ नि let's see कसरी पर्फर्म गर्छन् भन्ने कुरा हो। जे होस्, मलाई लाग्छ योपालि हुन्छ नि प्रिमियर लिग जस रमाइलो हुनेवाला छ है। जे होस्, के अरे लिभरपुलले पनि ट्रान्सफर मार्केटमा राम्रै गरिरहेछ। त्यस पछाडि आर्सनल हुन्छ नि तिनीहरूको जे होस् 2-3 वर्षसम्म चाहिँ लगातार हुन्छ नि back to back, back to back सेकेन्डमा फिनिस गरे पछाडि योपालि they have sign the Viktor Gyokeres है। उनीहरूले जस्तो पनि एउटा राम्रो खालको स्ट्राइकर हुन्छ नि, लास्ट सिजन त युरोपकै टप स्कोरर थियो, उसलाई साइन गरेका छन्। सँगसँगै उनीहरूले आफ्नो टिममा नयाँ प्लेयरहरू पनि एड गरेसँगै सिटीले पनि जस आफ्नो स्क्वाडलाई राम्रो बनाइरहेको छ। अब हामी त चेल्सी रिसेन्टली देखिहाल्यो होइन, they have won the Club World Cup against the हुन्छ नि फ्रान्सको जायन्ट पेरिस सेन्ट जर्मन है। अब let's see के गर्छन्। जो सिटीको चाहिँ ठिक ठिकै जान्छ जस्तो लागिरहेको छ मलाई हुन्छ नि, तिनीहरू टप फोरमा फिनिस गर्छ, कुनै डाउट नै छैन। Let's see, maybe top 2, top 3सम्म पनि फिनिस गर्न सक्छ उनीहरूले। म्यान्चेस्टर युनाइटेडको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो म्यान्चेस्टर युनाइटेडको फ्यानले आफूलाई आफूलाई बेस्ट टिम the England हुन्छ नि, बेस्ट इङ्ग्लिस टिम भनिरहँदाखेरि चाहिँ जुन तिनीहरूको वाला जुन दबदबा थियो 10-8 वर्ष अगाडि है, 12-15 वर्ष अगाडि, त्यो वाला अहिले छैन है। अब उनीहरू जेसुकै भन्नु मान्न तयार हुन्, मान्न तयार नहुन् त्यो फरक कुरा हो। तर जुन म्यान्चेस्टर युनाइटेडवाला म्यान्चेस्टर थियो हुन्छ, जुन युनाइटेडवाला म्यान्चेस्टर थियो त्यो वाला अहिले छैन है। अब म्यान्चेस्टर युनाइटेड त्यो वाला पर्फर्मेन्स नहुनुको उनीहरूको पछाडि धेरै रिजन छ। अब सायद उनीहरूको है अब उनीहरूले क्लबलाई राम्रोसँग रन गर्न सकेन, उनीहरूको प्लेयरले पर्फर्मेन्स गर्न सकेनन् है, अब उनीहरूको कोचको ट्याक्टिक्स चलेन, अब त्यसमा उनीहरूको धेरै कुरा होला। तर उनीहरूले रिसेन्टली हेर्ने हो भने जसलाई पनि ल्याउँछन् है त्यो खासै राम्रो गइरहेकै छैन क्या उनीहरूको। रिसेन्टली लास्ट दुईवटा म्यानेजर मात्रै हेर्ने हो भने पनि उनीहरूको अब एमोरिम त अब लाउन के अरे सिजनको बिचबाट मात्रै आएको थियो होला है। तर त्योभन्दा अगाडि पनि टेन हागको पनि बिचमा खासै त्यस्तो एक दुईवटा कपहरू त जित्यो है, एफए कप, काराबाओ कपहरू त जित्यो, तर त्यो खास त्योभन्दा अरू खासै खतराहरू गर्न सकेन प्रिमियर लिगमा है, त्यति दामी फिनिस पनि भएको थिएन। अब के अरे म्यान्चेस्टर युनाइटेडको प्रिमियर लिगमा लास्ट दुईवटा सिजन मात्रै हेर्ने हो भने एउटामा चाहिँ उनीहरूले योभन्दा अघिल्लो season they have finished in 15th है, लिटरली 15th finish गरे हो है। अब वान अफ the best हुन्छ नि English, one of the English best English team भएर अब 15th finish गरे हो। त्योभन्दा अगाडि फेरि 8th finish गरेको थियो। त्यही भएर खासै राम्रो चाहिँ उनीहरूको गइरहेको छैन है। अब उनीहरू चाहिँ त्यो जुन आफ्नो सिचुएसन छ त्यसलाई सुधार्दै हुन्छ नि, त्यसलाई राम्रो बनाउँदै योपालि चाहिँ कतिसम्म हुन्छ नि अब टप 4, टप 5, टप 6 है, टप हुन्छ नि 2, टप 3 है, अब कतिसम्म फिनिस गर्न सक्छन् हेरौँ है। अब उनीहरूले मोस्ट प्रोबेबली मलाई लाग्दैन उनीहरू टप 4 फिनिस गर्न लाग्छन्। यो भन्नुको मतलब युनाइटेड राम्रो हुन्छ नि कति पनि राम्रो नै छैन भन्न खोजेको चाहिँ होइन। Let's see उनीहरू कहाँ फिनिस गर्छन्। They have recently sign है ब्रायन एम्बुमो है, उनीहरू चाहिँ ब्रेन्टफोर्डबाट 62 मिलियन पाउन्डको वाला जुन डिलमा चाहिँ ब्रायन एम्बुमोलाई साइन गरेर आउनु एज अ स्ट्राइकर है, एज अ राइट विङ पनि ऊ खेल्न सक्छ। जस उनीहरूलाई चाहिँ एउटा राम्रो डिल पनि मान्न सकिन्छ। जम्मा कति 25, 26 कति इयर्सको प्लेयर छ है ब्रायन एम्बुमो, जस राम्रो प्लेयर साइन गरेका हुन्। सँगसँगै they have sign Matheus Cunha, Matheus Cunha sign गरेका छन्। अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि म्याथियस कुनिया र ब्रुनो फर्नान्डेस चाहिँ एउटै हुन्छ नि एउटै प्रोफाइलको प्लेयर हुन् भन्ने खालको लाग्थ्यो। अब लेट चाहिँ अब हुन्छ नि केही सोचेरै साइन गरे होला रुबेन एमोरिमले है। अब उनीहरू जस म्याथेस कुनियालाई पनि they have sign 61 मिलियनवाला हुन्छ नि पाउन्डको वाला डिलमा चाहिँ तिनीहरूले साइन गरे हुन्। त्योभन्दा अरू चाहिँ उनीहरूले अब आफ्नोमा त्यो 2024को चाहिँ उनीहरूले त्योभन्दा अघिल्लो सिजनमा चाहिँ साइन गरेको होला हुन्छ नि मजारोई थियो, त्यस पछाडि म्याथेस डिलाइट थियो, म्यानुएल उगार्ते थियो है। अब यो त्यो उनीहरूले जो प्लेयर साइन गर्छन् त्यो क्लिक गर्न सकेकै छैन कि। अब त्योभन्दा अगाडि पनि they have sign Antony है। अब एन्टोनीलाई साइन गरेको थियो, त्यो पनि क्लिक गर्न सकेन है। अब के भइरहेछ उनीहरूकोमा, अब जो प्लेयर ल्याउँछन् उस भइरहेको छैन। अब आफ्नो भएको प्लेयरलाई चाहिँ उनीहरूले है अब आफ्नो प्लेयरहरूसँग उनीहरूलाई उतै लफडा परिरहेछ है। अब बिचमा सान्चोसँग त्यस्तै भइरहेको थियो, अब पर्फर्मेन्स राम्रो दिन सकेन है। त्यस पछाडि उनीहरूले के भइरहेको थियो भन्दाखेरि ऱ्यासफोर्डलाई जस जसो तसो यो सिजनको लागि चाहिँ बार्सेलोना उनीहरूले हुन्छ नि धकेलिसकेका छन्, धकाले नै हो उनीहरूले है। त्यस पछाडि अर्को हेर्ने हो भने अब गर्नाचोको पनि उनीहरूसँग जे हुन्छ नि गर्नाचोले पनि छोड्नेवाला कुरा थियो, तर हुन्छ नि लिटरली 1-2 सिजन अगाडि चाहिँ हुन्छ नि ल one of the best player बन्न सक्छ, राम्रो खालको थियो। अब के भयो त सडनली अब एकदम चेन्ज हुन्छ नि, अब राम्रो पर्फर्मेन्स पनि आउन सकेन, सायद अब केमा समस्या भयो उसलाई नै थाहा होला है। अब त्यस भएर उनीहरूले त्यसलाई पनि अफलोड गर्ने एउटा कुरा छ, तर सजिलै अफलोड गर्न सकिरहेको छैनन्। सायद अब चेल्सीसँग होला उसहरू बिचमा रुमरहरू आइरहेको थियो। अब let's see के हुन्छ उनीहरूको। त्यस पछाडि उनीहरूको किपिङमा पनि प्रब्लम देखिरहेको छ। अब आन्द्रे ओनाना उनीहरूले हुन्छ नि सायद कति 40 टु 55को बिचमा कतै उनीहरूले आन्द्रे ओनानालाई साइन गरिरहेको थियो, त्यो होला आन्द्रे ओनानाको पनि उनीहरूलाई खासै राम्रोसँग चल्न सकेन। त्यसपछि उनीहरूको डिफेन्स लाइनमा पनि प्रब्लम नै प्रब्लम देखिरहेको छ। अब डियोगो डालोट है, माजरी चाहिँ जस अघिल्लो पालि लास्ट लास्ट सिजन पनि जस राम्रो नै खेलिरहेको थियो है। पछाडि म्याथ्युस डिलाइट जसले जे भने पनि ह्यारी मगायरले चाहिँ उनीहरूलाई बिचमा एउटा सिजन दुईवटा सिजन चाहिँ राम्रो गइरहेको थिएन, ह्यारी मगवायर भन्नेवाला भइरहेको थियो। तर जस पछाडि आइसके पछाडि मगवायरले आफ्नो क्लास देखाइरहेको थियो, जस राम्रो नै ठिकै खेलिरहेको थियो। त्यस पछाडि उनीहरूको अर्जेन्टाइन डिफेन्डर है लिजान्द्रो मार्टिनेज, उनी पनि अब आजकल चाहिँ बढी इन्जर्ड हुन थालेका छन् है। त्यो गर्दाखेरि उनीहरूलाई अर्को प्रब्लम हुनसक्छ। त्यसबाट उनीहरूले एउटा हुन्छ नि डिफेन्डर एउटा यङ्स्टर उनीहरूले साइन गरेका थिए, लिएनी युरो फ्रान्सवाला अघिल्लो पालि है, त्यो पनि त्यस्तो ठिक ठिकै गयो सिजनमा, त्यस्तो बबाले हुन सकेन। अब लुक्स त अब 30 वर्ष भइसक्यो, अब let's see के गर्छन् उनीहरू। त्यही भएर उनीहरूको त्यति खासै खतरा डिफेन्स लाइन पनि देखिँदैन है। अब let's see अब उनीहरूले अब नयाँ नयाँ प्लेयरहरू ल्याउने उसहरू गरिरहेछन्, को ल्याउँछन्। बिचमा रुमर्स पनि आइरहेको थियो अब फ्रन्ट लाइनमा, let's see के हुन्छ। अब हिजो आज चाहिँ फेरि बेन्जामिन सेस्कोसँग लिङ्क आइरहेको छ भाइ, बेन्जामिन सेस्कोलाई मोनिटरिङ गरिरहेको छ भन्ने एउटा लिङ्क आइरहेको छ। Let's see. त्यस पछाडि बिचमा अर्को चाहिँ अब ओली वाटकिन्सलाई हुन्छ नि एस्टन भिल्लाबाट साइन गर्नेवाला पनि त्यो पनि रुमर्स आइरहेको छ। के हुन्छ हेरौँ। जस ओली वाटकिन्स अथवा सँगसँगै उनीहरूले बेन्जामिन सेस्को ल्याउन सक्यो भने जस उनीहरूलाई केही हदसम्म चाहिँ राम्रो हुन्छ। ओली वाटकिन्सले चाहिँ हुन्छ नि जस रेगुलर टाइममा चाहिँ हुन्छ नि कन्टिन्युसली चाहिँ स्कोरहरू हुन्छ नि नम्बर्सहरू प्रड्युस गरिरहेको थियो है। अहिले पनि हामीले हेर्न सक्छौँ गइरहेको लास्ट सिजन पनि जस राम्रै गइरहेको थियो उसको लागि। त्यो भयो भने ओली वाटकिन्स आयो, त्यसबाट बेन्जामिन सेस्को आयो भने जस हुन्छ नि बिग ट्यालेन्ट हो बेन्जामिन सेस्को जस्तो लाग्छ मलाई। आउने दिनहरूमा चाहिँ उसले राम्रो गर्न सक्छ जस्तो लाग्छ। उसलाई ल्यायो भने जस टिम चाहिँ के हदसम्म चाहिँ स्टेबल देखिन सक्छ, के हदसम्म चाहिँ राम्रो देखिन सक्छ। अब जस त्यो अब डिफेन्स लाइन भयो, त्यस पछाडि अगाडि फ्रन्ट लाइनको पनि जस उनीहरूको अब एन्टोनीको कुरा छ। अब एन्टोनी बिचमा रियल बेटिस गइसके पछाडि जो हुन्छ नि आफू किन हुन्छ नि आफूलाई चाहिँ किन त्यत्रो 100 मिलियन ल्याएर आक्सबाट चाहिँ उनीहरूले साइन गरेको थियो भन्ने खालको कुरा थियो। त्यो पनि जस उनीहरूले प्रुभ गरिसकेको थियो, अब राम्रो थियो, तर म्यान्चेस्टर युनाइटेडमा किन चल्दैन त्यो तिनीहरूको बिच के समस्या छ उसलाई नै थाहा होला। सँगसँगै अब रासमस होइल्यान्ड पनि उनीहरूले साइन गरे हो। अब जस let's see अब योपालि राम्रो गरोस् होइन, तर अघिल्लो पालि पनि खासै राम्रो गएन, त्योभन्दा अघिल्लो पालि पनि राम्रो गएन। अब त्योभन्दा उनीहरूले साइन गरेर अर्को उनीहरूको फरवार्ड थियो जोसुवा जर्कजी, त्यो पनि उनीहरूको राम्रो गएन है। अब योपालि होप है योपालि राम्रो जानेछ। ब्रायन एम्बोमो है, त्यस पछाडि सायद एउटा साइडबाट खेल्नेछन् उनीहरूको ब्रायन एम्बोमोसँग खेल्नेछन्, उनीहरूले रिसेन्टली साइन गरेर होला सायद म्याथ्युस कुनिया खेल्नेछ एउटा लाइनबाट है। अब let's see अब अर्को को प्लेयर छ, सायद अमाद डियालो पनि राम्रो नै गइरहेको थियो, अघिल्लो सिजन उसको राम्रो गइरहेको थियो। अब let's see के गर्छन् उनीहरू। त्यो सँगसँगै उनीहरूको मिडफिल्डमा हेर्ने हो भने अब म्यासन माउन्ट है, अब उनीहरूले युस राम्रै पैसा दिइरहेको थियो अरू उसलाई चेल्सीलाई उनीहरूले साइन गर्ने बेलामा।
तर त्यहाँ आउँदाखेरि खासै राम्रो सकेन, जान सकेन। अनि मिडफिल्डको अर्को प्लेयर कुरा गर्ने हो भने ब्रुनो फर्नान्डेस, सायद रिसेन्टली 3-4 वर्षमा हेर्ने हो भने he is the best player of United है। बेस्ट युनाइटेडलाई अब ब्रुनो फर्नान्डेसले एक्लै काँधमा बोकेर अघि बढिरहेछ भन्दा पनि फरक नपर्न सक्छ। त्यस पछाडि तिनीहरूले साइन गरेको एउटा डेनमार्कको वाला प्लेयर थियो प्याट्रिक डोर्गु है, त्यो पनि उनीहरूको लागि जस let's see के हुन्छ, राम्रो जान सक्छ। अब क्यासेमिरो अघिल्लो पालि खासै राम्रो गएको होइन है। अब क्यासेमिरोलाई नै फुटबल हेर्ने बेलामा चाहिँ अब त्यही क्यारेगरको एउटा सेइङ आएको थियो नि त होइन, त्यही वाला के अरे "Leave the football before football leaves you" भन्नेवाला सेइङ त्यही बेला एकदम चलिरहेको थियो। अब let's see योपालि के हुन्छ क्यासेमिरो है। अब म्यानुएल उगार्ते, अब उगार्तेको पनि खासै राम्रो गइरहेको छैन अब है। अब उनीहरूले जुन तरिकाले सोचेर लिइरहेको थिए, पिएसजीमा हुने बेलामा म्यानुएल उगार्ते पनि जस राम्रो नै गइरहेको थियो, तर सडनली के भयो, यता आए पछाडि त्यस्तो राम्रो गइरहेको छैन। त्यस पछाडि अर्को भयो अब कोबी माइनो। अब कोबी माइनो जस अघिल्लो पालि राम्रो गइरहेको थियो, let's see है, अब योपालि पनि होप उसले राम्रो गर्नेछ। योपालि राम्रो गरेर चाहिँ अब होप कि होइन, युनाइटेडलाई जति सक्दो माथि नै फिनिस गराउनेछ है। युनाइटेडको त्यस्तो खासै बवालै गइरहेको छैन। मलाई योपालि उनीहरूलाई खासै राम्रो है, अब त्यति बवालै गर्छ जस्तो खालको पनि लागिरहेको छैन है। अब बवालै गरेर माथि नै फिनिस गर्छ, ल प्रिमियर लिगै जित्छ भन्ने खालको पनि छैन। तर उनीहरूलाई यो प्रेसर पनि त छैन फेरि है। अरू कपहरूमा हुन्छ नि त, अब न युरोपा खेल्दैछन्, न कन्फरेन्स लिग खेल्दैछन् है, न युसिएल खेल्दैछन्, उनीहरू कतै पनि खेलिरहेको छैनन्। अब त्यसले गर्दाखेरि पनि सायद उनीहरूलाई लिगमा अलिकति माथि फिनिस गर्नको लागि हेल्प गर्नेछ। Let's see के गर्छन् उनीहरू। मलाई चाहिँ जहाँसम्म लाग्छ हुन्छ नि, they will most probably they will finish in the top 7, top 8 है। Let's see के गरेर अब उनीहरू हुन्छ नि, अब के अरे रुबेन एमोरिमको दिमागमा केही चलिरह होला, केही गरिरह होला है। टिमलाई जे होस् उनीहरूले माथि ल्याउने ट्राई गरिरहनेछन्। Let's see कहाँसम्म फिनिस गर्छ। त्यही नै हो। यति भन्दा चाहिँ आज चाहिँ हामीहरू यो हाम्रो खर्चको चर्चाको एपिसोड थर्डको कुराकानीहरू छ नि, जुन चाहिँ स्पेसली रहेको थियो म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेडको, यसलाई चाहिँ यहीँ एन्ड गर्नेवाला छौँ। Thanks for watching this video. खर्चको चर्चाको एपिसोड 4 पनि छिटै नै आउनेवाला छ। So stay tuned for the next video and don't forget to like this video है, comment down your comments, then है अब आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु च्यानललाई, आफ्नो साथीहरूलाई सँग चाहिँ हाम्रो च्यानललाई सेयर गरेर हामीलाई हुन्छ नि तपाईँहरूको माया देखाइदिनुहोस्। त्यही नै हो। यति भन्दै आजको लागि चाहिँ thanks for watching this video.